त्यो पनि पत्ताको छैन, लागू गरेर देखाउँछ है। हरेक विद्यार्थीहरू, यस्ता नानीहरू हैन स्वावलम्बी बन्न सक्नुपर्छ। हाम्रो एजुकेसन भनेको चाहिँ हाम्रो जीवनसँग जोडिएको हुनुपर्छ क्या, त्यस्तो हामी बनाउँछौँ। धेरै लामो कुरा म गर्न चाहन्न। आज हामी चाहिँ नि यो वडा विस्तार कार्यक्रममा आएका छौँ। म यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। धेरै लामो कुराहरू छन्, नभनौँ धेरै, अब एकछिन गएर भात खानुपर्छ, भोक लागिसक्छ होइन। जीवनलाई बुझ्नुपर्छ, समयलाई बुझ्नुपर्छ। जति भने पनि त्यति नै हो। तपाईँहरू श्रम संस्कृतिमा आबद्ध बन्न चाहनुहुन्छ भने को को बन्न चाहनुहुन्छ एकचोटि हात उठाइदिनुहोस् न।
सबै
है, सबैजना बन्न चाहनुहुन्छ भने म तपाईँहरूलाई यो माटोलाई वचन दिन लगाउँछु। दिनुहुन्छ माटोलाई वचन?
दिन्छौँ।
मलाई पर्दैन, मलाई पर्दैन, म मरेर जाने मान्छे हो है। केही वर्षको लागि मात्र यो धरतीमा म आएको छु, केही वर्ष पछाडि म धरतीमा नहुन सक्छु, तर यो धरती सधैँभरि रहिरहन्छ। हाम्रो शाखा सन्तान सधैँभरि यो धरतीमा रहनुपर्छ है। हाम्रा जेन्जीहरू बिचरा अस्ति एउटा चाहिँ नि कसले जाउँ भने हो के भने हो, स्कुल ड्रेसमै गएको थियो है। गिदी एउटाले उठाइन्छ, बाउलाइराखेको छातीको गिदी देख्दाखेरि कस्तो क्या हृदय विदारक होइन र? त्यो खालको दिनहरू नआओस् भन्नका लागि हामीले यो देशमा उत्पादन बढाउनुपर्छ। उत्पादन बढेन भने भ्रष्टाचारी हुन्छ क्या। मान्छेले किन ठग्छ भन्दाखेरि उत्पादनै हुँदैन नि त होइन, अभाव छ, त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ नि विभिन्न बेइमानी भइराखेको कुरा छ। हामी उत्पादन बढाउनका लागि अगाडि बढ्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, त्यो खालको फेरि गिदी सडकमा टिपी हिँड्ने दिन नआओस्। एउटा जुत्ता यहाँनिर छैन हामी स्मारक बनाउँदैछौँ, फेरि 10वटा जुत्ताको अर्को स्मारक बनाउनु नपरोस् होइन। त्यो भन्न खातिर पनि हामीले चाहिँ शान्ति सुव्यवस्था यो देशमा हुनुपर्छ भने हामी तपाईँ मिलेर काम गर्नुपर्छ। यहाँ म एमालेको, म कङ्ग्रेसको, म यो त्यो भनेर नभन्नु, तपाईँहरू नभन्नु, त्यो केही होइन। म एक वर्ष गर्छु यो देशमा जोसँग पनि, ल जुनै नेता आओस्, जो आओस् न नेपाली है, म यस्तो हुँ भनेर उसले गर्छ भने उसँग म एक वर्ष बहस गर्छु। हारेछु भनेदेखि तपाईँको चाहिँ मैले भने धेरैचोटि भनेको छु होइन, म जे पनि भोग्न तयार छु। केही होइन यिनीहरू केही होइन। कुरा बुझ्नुभयो नि? जबसम्म यिनीहरू तपाईँको चाहिँ भ्रष्टाचार गरिरहन्छन् तबसम्म यिनीहरू केही पनि होइन। फेरि भ्रष्टाचार किन हुन्छ भन्ने कुरा पनि छ यहाँ। हामी आफै पनि भ्रष्ट छौँ नि त। मासु भात खुवायो भने मात्रै हामी भोट हाल्छौँ, हो कि होइन भन्नु न? मलाई जागिर दियो भने मात्रै म भोट हाल्छु। मसँग पनि धेरै मान्छे रिसाइरहेका छन्, साथीहरू उहिले सघाएको जागिर दिएन भनेर रिसाइरहेको छ। अर्को साम्पाङले यति राम्रो काम गर्यो, विश्व रेकर्ड राखिसक्यो होइन, त्यता त छैन, त्यस्तो छ। छोडिदिउँ, केही लामो छ कहानी भन्दिनँ म। तपाईँ हामीले मासु भातमा भोट बेच्नु हुँदैन।